देखो ना गाइस, देखो इधर क्या हो रहा है। यहाँ यस्तो यस्तो खतरा। तिमीहरूलाई के थाहा यस्तो आनन्द र मजा वा।
मैले चाहिँ यो कलर हाल्ने सोचेँ अब।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। न्यू डे न्यू भ्लग। काठमाडौँको वेदर चाहिँ यत्तिको आज घाम लागिरहेको छ। हिजो चाहिँ बेलुका डेन्जर पानी परिरहेको थियो है। अनि म चाहिँ अहिले अलिकति हिजो वेदरले गर्दाखेरि बाहिर कतै गएको थिएन। सो आज चाहिँ निस्किसकेँ। अनि त्यहाँबाट म चाहिँ आज मेरो आफ्नै हुन्छ नि अब पुरै लुक्स चेन्ज गर्नलाई हिँडिरहेको छु है। अब लुक्स चेन्ज भन्दाखेरि त्यस्तो त होइन। सो आज कपाल सपाल काटिदिनु पऱ्यो अनि कपालमा कलर हालिदिनु पऱ्यो भनेर चाहिँ म निस्किसकेँ घरबाट। अनि कुन कलर हाल्दा हुन्छ, कस्तो काट्ने भनेर चाहिँ म त्यहाँ पार्लरमा गएर नै सजेस्ट लिन्छु है। किनकि मेरो कपाल चाहिँ एकदम ड्यामेज भइसकेको छ क्या। अब यो धुलो छारो धुलो छारोले होला है कपालहरू सबै टुक्रिरहेको छ क्या। सो त्यही कारण चाहिँ म चुचेपाटी जाँदैछु है। अनि कस्तो देख्छ अब तपाईँहरूलाई म मेरो अहिलेको लुक्स र अनि पछि काटिसकेपछि टक्क देख्ने लुक्स कस्तो देख्छ म देखाइ नै हाल्छु। तपाईँहरूले चाहिँ टक्क कमेन्ट गर्नु होला कस्तो लाग्यो भनेर है। पहिलाको सुहाउँथ्यो कि न्यू लुक्समा सुहाउँछ कि, सो सबैले कमेन्ट गर्नु होला। अनि तपाईँहरूको सबैको मायाले मेरो युट्युबमा 6K subscriber भएको छ। सो सबैजनालाई thank you so much all YouTube family है। यत्तिकै माया र सपोर्ट सधैँ दिइरहनु होला, अझ धेरै माया देखाइदिनु होला भन्न चाहन्छु म चाहिँ। ओइ, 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 ओइ। गाह्रो छ हौ बाइक चलाउनु पनि। मलाई त बेला बेला बिर्स्या जस्तो फिल हुन्छ भने। अनि आज चाहिँ टक्क हिँडिसक्यो, निस्किसक्यो। अब एकैचोटि यो सधैँ देखिरहेको बाटोहरू त हो, कति देखाउनु होइन। अनि तपाईँहरूलाई म चुचेबारीमा गएर नै म कुन ठाउँमा जाँदैछु र कस्तो के हुन्छ म देखाउने छु है। यहाँ चाहिँ बिच रोडमा नै गाडी बिग्रेछ है। बौद्धमा चाहिँ बिच रोडमा ठ्याङ्ग्याङ्ग गाडी बिग्रेछ। अनि यहाँ चाहिँ जाम परेको छैन, जाम खुलिरहेको छ, त्यहाँदेखि के साह्रो जाम हो, के हुँदैछ हाम्रो नेपालमा। म चाहिँ अहिले बौद्ध आइपुगेँ ठक्रक्कै पारेर। म चाहिँ चुचेपाटीको टक्कै यो स्तूपा हस्पिटलबाट सिधा अगाडि जाँदैछु है, यता माङ्कालपट्टि। अनि टक्क जाँदै जाँदा आजको वेदर चाहिँ आनन्द छ, घाम नै लागेको छ है अलिअलि भयो नि, नत्र त हिजो त उता घुम्न जाने भनेको कुलेखानतिर पानी परेर यस्तो बिजोग भयो साथीहरू है, जानै सकेन क्या। यतै कता हो पार्लर, यस्तै यतै चाहिँ यतै हो। ए टक्क मिरिका ब्युटी पार्लर, यसमै आएको हो म चाहिँ मिरिकामा। सो यो चाहिँ यही माङ्काल छेउमै छ। चिलमा ल ल यहाँ टक्क पार्किङ गर्ने हो अनि चल्दिने हो अमेरिका।
मैले चाहिँ यो कलर हाल्ने सोचेँ अब।
गाइज अब म चाहिँ नुहाउँदैछु है। यहाँ यस्तो यस्तो खतरा, तिमीहरूलाई के थाहा यस्तो आनन्द र मजा, वाह वाह, हाई हाई यस्तो हुन्छ। हेर्दै जाऊ अहिले एकछिनमा यस्तो हिरोनी भएर निस्किन्छु म यो पार्लरबाट, यस्तो हिरोनी। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ल टक्क मेरो चाहिँ अहिले कपालमा कलर पनि लगाइसक्यो। यहाँ मोमो चाउमिन प्याक गरेर जस्तो प्याकिङमा छ है पुरै। के सोचेको तिमीहरूले राम्री बन्न सजिलो छ भन्ठानेको, यहाँ आएर यति धेरै मेहनत लाग्छ। सधैँ यस्तो प्याक गरेको खानेकुरा खान्थेँ, आज आफैले प्याक गर्दैछ यहाँ। देखो ना गाइस, देखो इधर क्या हो रहा है ये सब। तिमीहरूलाई चाहिँ मजा आइरहेको छ हेरेर, मलाई चाहिँ पोलिरहेको छ चेरेक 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 पारेर। यस्तै हुँदो रहेछ कलर लाउँदा चाहिँ। ल गाइस, मैले चाहिँ अब टक्क यो क्रिम लगाएर 35 मिनट राख्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ के हुन्छ एकैताल लास्टमा रिजल्ट देखाउँछ है म।
अब बिच बिचमा होइन, एकैताल लास्टमा रिजल्ट हेर्नुपर्ने हुन्छ। ल गाइस, म चाहिँ टक्क अब कपाल तान्ने रुममा नै आइसकेँ है। अहिलेसम्म चाहिँ मेरो कपाल यस्तो छ। अनि अब मेरो तान्ने पाला आइसक्यो। तानेर कस्तो हुन्छ फाइनल लुक्स हेर्नको लागि तपाईँहरू रेडी भएर बस्नु है। अब एकैताल फाइनल लुक्स आउँछ। ल गाइस, फाइनल तानेर सक्यो है। अब यो क्रिम चाहिँ 5 मिनटको लागि राख्नुपर्ने रे। त्यहाँबाट त्यो राखिसकेपछि चाहिँ त्यो पनि सक्छ। अनि मेरो बेस्टी चाहिँ आइसक्यो कि म बाटोमा बाहिर छ। अनि त्यसलाई चाहिँ अब मेरो फाइनल लुक सरप्राइज हुनेछ। कस्तो खालको रियाक्सन आउँछ हेर्नुपर्छ है सबैजना मिलेर टक्क बाहिर है। त्यसको रियाक्सन हेर्नलाई म चाहिँ रेडी छु। अब त्यो आइपुग्छ अहिले। अनि त्यहाँबाट टक्क बाहिर बसिरहेको छ तिनीहरू चाहिँ, म चाहिँ भित्र छु। अनि त्यो आएपछि फाइनल लुक्स देखाउनुपर्छ है, त्यसको रियाक्सन हेर्नुपर्छ। गाइस, मेरो फाइनल लुक्स यस्तो आएको छ है। फाइनल लुक्स चाहिँ देख्न सक्नुहुन्छ। बबाल, मलाई चाहिँ बबाल लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो? म मेरो बेस्टीलाई बोलाउँछु ल। बेस्टी, बेस्टी, भित्र आऊ त, आऊ त एकचोटि। कस्तो देखेछ म?
मैले उहाँलाई चिनिनँ।
कस्तो लाग्यो?
राम्रो छ, दामी छ।
मारो भ्लगको लागि भने कि रियलमै?
साँच्ची भने कस्तो?
मेरो साथी त मरेको हुँदैन। सो गाइस, मैले चाहिँ है टक्क कलर गरेँ, केराटिन गरेँ, अनि लास्ट दुख्यो कि फेरि यो जाँठीले कसरी नगरेको गरेछ, यसलाई मात्रै दुख्यो चाहिँ नभन्नु कमेन्टमा। तर ओभरै दुख्यो। अब म चाहिँ टक्क जाँदैछु है। हेटौँडाबाट सपना राइडर पनि आएछ, अनि उसलाई लगेर रुम जानुपर्ने हुन्छ। टक्क बाटोमा फेरि सपनासँगको मिटअप पनि हेर्नुपर्ने हुन्छ यता। ल, हाम्रो हेटौँडा सपना, कस्तो फिल भयो धेरै पछि भेट्दा?
ए, रमाइलो एकदम।
खुसी लाग्यो।
दिदी पुरै चाइनिज भयो हेर्नु त। ए, मेरो हात आयो।
कस्तो लाग्यो मेरो लुक्स चाहिँ अनि?
ए, एकदम बबाल। चाइनिज भइरहेको पुरै। त्यसरी होइन कि यसरी गर्नुपर्छ।
नमस्ते, म चाहिँ अहिले यो हाल के हो, हाल हाल हुक्का माया।
भ्लग हाल्ने हो।
कस्तो दुखेको। सो धेरै पछि है हाम्रो चाहिँ सपनासँग नि भेट भइसक्यो। हेटौँडाबाट मलाई सरप्राइज दिनु भनेर आएको छ, तर उसलाई सरप्राइज भएछ मेरो ढोकामा चाबी। त्यही भएर यहाँ हाँसिरहेछ मुसु मुसु। अनि आइसक्यो है। अब यस्तै हो, कलर पनि गरियो, के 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 गर्नु छ, नक्कली पनि बनियो है। राम्री बनेको, केही राम्रो हुन्छ कि भनेर बनेको, अब राम्रो हुन्छ हुँदैन चाहिँ थाहा छैन साथीहरू। सो अनि अर्को कुरा भनेको छिटै 10K पुग्नु छ। एनी how सबैले सब्सक्राइब गर्नु होला, माया देखाइदिनु होला है। यो चाहिँ मिनी भ्लग हुनेवाला छ, सबैले मन पराइदिनु होला जे जस्तो भए पनि। भन्दै अब यो भ्लगलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। Love you all and bye bye guys.